दशैंमा टीका लगाउँदा छोरी मान्छेलाई के भन्दै टीका लगाइदिने भनेर मलाई धेरैले सोध्नु भएको छ। म आज तपाईहरुलाई त्यो श्लोक मात्रै होइन, त्यसको अर्थ पनि भन्छु। अब हुन त धेरैले थुप्रै खाले त्यो आशीर्वादात्मक श्लोकहरू भन्नुहुन्छ, तर हाम्रो प्रचलनमा रहेको छ एउटा छ आशीर्वाद नै भनेर चाहिँ हामीले विशेष दिने चलन चाहिँ छैन। महिलाहरूलाई स्वयं भगवतीकै स्वरूप मानेर हामीले चाहिँ टीका लगाइदिन्छौँ। र कमेन्ट बक्समा चाहिँ विजया दशमीको शुभकामना कमेन्ट गर्नुहोला र भिडियो धेरैभन्दा धेरै आफ्ना इष्टमित्रहरूलाई सेयर गर्नुहोला, किनभने धेरैलाई यो कुरा थाहा छैन है त। अब यसको त्यो श्लोक रहेको छ, जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते भनेको तिमी जयन्ती हौ, अनि जयन्ती मङ्गला हौ, जयन्ती मङ्गला काली हौ, भद्रकाली हौ, जयन्ती मङ्गला काली भद्रकाली कपालिनी हौ, दुर्गा हौ, क्षमा हौ, शिवा हौ, शिवा धात्री हौ, स्वाहा हौ, स्वधा हौ भनेर हामीले चाहिँ स्वयं म तिमीलाई चाहिँ नमस्कार गर्छु भन्दै हामीले छोरी मान्छेहरूलाई टीका लगाइदिन्छौँ। अब छोरा मान्छेहरूलाई पनि छुट्टै छुट्टै छ है। फेरि छोरा मान्छेहरूलाई हामीले के भनिन्छ भने अर्को श्लोक भनिन्छ, त्यो मैले अर्को भागमा ल्याउने छु। र छोरी मान्छेको र छोरा मान्छेको पनि एउटा भिडियो बनाइसकेको छु, यो पनि दोस्रो भिडियो हो। त्यसै कारणले गर्दा म यहाँ छोरी मान्छेलाई मात्रै समावेश गरेँ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, धेरैभन्दा धेरै सेयर गर्न पनि नभुल्नुहोला। यस्तै भिडियो हेर्नका लागि शास्त्री सन्तोष लेखको युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। राधे राधे।